मेलाबाट घर फर्किने क्रममा भेरी नदीमा खसेकी सम्झना बुढालाई सशस्त्र प्रहरीले जीवितै उद्धार गरेको छ। गुर्बाकोट नगरपालिका 13 की 16 वर्षीय सम्झना बुधबार पुलबाट भेरी नदीमा खसेकी थिइन्। परम्परागत रूपमा गुर्बाकोट नगरपालिका 8 मेहलकुनामा लाग्दै आएको सुबाघाट मेलाबाट फर्किने क्रममा उनी भेरी नदीमाथि रहेको पुलबाट तल झरेकी थिइन्। बुधबार बेलुकी 6:30 बजे नदीमा खसेकी बुढालाई सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस चिप्लेबाट खटिएको सशस्त्र प्रहरी सहायक निरीक्षक थिरबहादुर परियारको नेतृत्वमा रहेको टिमले उद्धार गरेको हो। नदीमा खसेकी सम्झनालाई 2 मिनेटमै सकुशल उद्धार गर्न सफल भएको मेला सुरक्षामा खटिएका सशस्त्र प्रहरी निरीक्षक जीवन कुमार मल्लले जानकारी दिए।
एलर्ट तरिकाले बसिरहेको थियौँ। मेलाको अन्तिम चरण भइरहेको थियो, बिस्तारै रात पर्दै थियो। एक्कासी ड्याममा खसेको आवाज आयो। त्यो कर्नलमा ड्याममा खसेको आवाज आएपछि हामी अन the spot भएको भएर तुरुन्तै हामी देख्यौँ। अनि उहाँले पनि बचाऊ भन्ने एउटा आवाज निकाल्नु भएको थियो। तुरुन्तै हाम्रो टोली टिम जिप्ला गयो, म लगायत टिम, र तुरुन्तै गएर नजिक गएर हाम्रो रेस्क्यु मेथड अनुसार एकजना जवान भाइले हाम फाल्नुभयो, उहाँलाई समाउनु भयो र उहाँलाई आश्वासन दियौँ, लिएर उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, यहाँ आएर सिपिआर दियौँ। त्यसपछि उहाँको पल्स चेक गर्दाखेरि अलिक सिरियस देख्यौँ। तुरुन्तै हामीले ब्यागमा हालेर दौडाएर मेलकुना हस्पिटलसम्म पुऱ्यायौँ। एकदम सुरक्षासम्म पुऱ्यायौँ र उहाँलाई बचाउन सफल भयौँ। एकदम खुसी लाग्यो र आफ्नो कर्तव्यनिष्ठ भएर आफूले गरेको काम चाहिँ हुबहु फिल्डमा देखाउन सक्यौँ। यो नै खुसी लागिरहेको छ र बहिनीको ज्यान बच्यो, जीवित उद्धार गर्न पाइयो, सङ्गठनले दिएको अपोइन्टमेन्टलाई पुरा गर्न सक्यो, त्यसमा एकदम खुसी छ।
हाल मेहलकुना स्थित अस्पतालमा सम्झनाको उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सुधार हुँदै गएको मल्लले जानकारी दिए। सशस्त्र प्रहरीले पुल नजिकै भेरी नदीको किनारमा क्याम्प नै बनाएर मेलामा आउने स्थानीयवासीलाई सुरक्षा दिइरहेको छ। भेरी नदीको किनारमा चिसो भए पनि सुरक्षालाई ध्यान दिँदै क्याम्प नै राखेर बसेको मल्लले बताएका छन्।